ल पैसा टिप्ने हो, पैसा टिप्ने हो। ऊ त्यहाँ बाटोमा पाउनु पैसा भेटियो त बाटोमा। ल लकी रहेछौँ हामी। र यो शालिगबाट अथवा जुनारको ऊबाट चाहिँ हामी बसपार्कतर्फ लाग्यौँ। यता देब्रेतर्फ लाग्यो, यता दाहिनेपट्टिबाट गयो भने हाम्रो ढुङ्ग्रेबासतर्फ जान्छ। र हामी यतापट्टि अलिकति अफरोड बाटो छ यहाँ। अनि यो चाहिँ अब हेटौँडा जाने
बाटो नछोडिकन जानुहोस्, दाहिने बायाँ काहीँ नलाउनु, सिधाको सिधै यता सर्लाही,
ए यो यता जाने चाहिँ कता सर्लाही? ए कति किलोमिटर छ यहाँबाट सर्लाही
सर्लाहीबाट 24 किलोमिटर यहाँबाट बाटो धेरै छैन।
मात्रै? ए यो तराई जान त हामीलाई यतैबाट छिटो रहेछ है।
यहाँबाट भोलि यो त ठुलो चोक हो, यहाँबाट काठमाडौँ जाने बाटो छ।
यहाँबाट फेरि कहाँ निस्किने त्यो फेरि?
उता डाँडाबाट उता गएपछि काभ्रे निस्किगयो नि, उता डाँडा
उता डाँडा। ल अब दामी रहेछ यहाँ पुल है, बागमतीको पुल। यता बागमती खोला दामी खालको। अनि गाउँहरू पनि बबाल खालको छ यतातिर। कुन कुन गाउँ हो के के हो त्यो चाहिँ अब थाहा भएन। खोलाभरि टक्क मकै उम्रेको छ। मकै आफै उम्रिया हो कि आफै छरे हो? मकै चाहिँ दामी पाराले उम्रेको रहेछ। निजगढबाट आएको बाटो होला यो सायद। यो पनि बबाल बन्दै रहेछ साथीहरू। हेलो अनि नमस्ते साथीहरू, सम्पूर्णलाई फेरि स्वागत गर्दछु। आज चाहिँ हाम्रो छुट्टै भ्लग छ। आजको भ्लगमा चाहिँ तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दछु। आज चाहिँ हामी उता बर्दिवासबाट आउने बाटो भयो। हामी चाहिँ उता हेटौँडातिर जाँदैछौँ है। यहाँबाट हेटौँडा जाने बाटो, यहाँबाट चाहिँ भिमानतिर यता जानुपर्छ। भिमान चाहिँ 18 किलोमिटर, नारायणघाट चाहिँ 199 किलोमिटर, अनि हेटौँडा चाहिँ 120 किलोमिटर र अनि यता काठमाडौँ चाहिँ 153 किलोमिटर भनेर लेखिएको छ होइन। उता चाहिँ यो सिधा काठमाडौँ जाने बाटो हो। अनि यो चाहिँ हाम्रो कमलामाई नगरपालिकाको शान्तिनगर चोक भन्छ है यसलाई। सो अब आजको भ्लग चाहिँ यहाँबाट स्टार्ट हुँदैछ। कृपया जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगसँगै रहेको बेल नोटिफिकेसन पनि अन गरिदिनु होला र अनि नयाँ नयाँ भिडियोहरू हेर्दै गर्नु होला साथीहरू। ल आजको भिडियो चाहिँ हामी यहाँबाट स्टार्ट गर्न चाहन्छौँ होइन। सो अब ढिला नगरिकन हामी फटाफटी आजको यात्रा हाम्रो हेटौँडासम्मको रहनेछ। ल जस्तो जस्तो जे जस्तो आए पनि माइक्रोफोन लगाएर चाहिँ मैले यात्रा सुरु गरिसकेको छु। अब यहाँबाट चाहिँ हामी कति हेटौँडा भनेपछि यहाँबाट हामी कति घन्टामा पुग्छौँ। अब आजको यात्रा हाम्रो सिन्धुलीको शान्तिनगर चोकबाट। यो चाहिँ हाम्रो कृषि विकास कार्यालयको भवन हो यो। भने यो अब यतापट्टि देब्रेपट्टि चाहिँ हाम्रो सिन्धुली जिल्ला हस्पिटल रहेको छ। यता दाहिनेपट्टि अलिकति पर गएपछि जिल्ला प्रशासन कार्यालय यताबाट भने यताबाट हामी देब्रेतिर लाग्दैछौँ। यहाँ हाम्रो रङ्गशाला हो भने यो चाहिँ सिन्धुली हस्पिटल हो, सिन्धुलीको जिल्ला हस्पिटल। यो देखिरहनु भएको ठुलो चौरी चाहिँ यहाँको सिन्धुलीको पार्क अनि त्यसपछि लिएर खेल मैदानहरू सबै हो। यहाँ यो चाहिँ अब के को भवन हो त्यो चाहिँ ठ्याक्कै थाहा भएन। यहाँ सिन्धुली बजारतर्फबाट यहाँबाट फेरि हामी दाहिनेपट्टि मोडिनुपर्छ। अब यहाँबाट दुधिया बाटो छ, यताबाट गए पनि त्यताबाट गए पनि उहाँ हामी चाहिँ उहाँ पुग्न सकिन्छ 2 नम्बर बजारतिर। र यो शालिगबाट अथवा जुनारको ऊबाट चाहिँ हामी बसपार्कतर्फ लाग्यौँ। यताबाट जाँदाखेरि हामी मधुटारतिर जाने बाटोतिर आउँछ भने अब हामी चाहिँ यहाँबाट गङ खोला तर्न लागि यो बस पार्क भइहाल्यो, सिन्धुलीको बस पार्क। अनि यो हाम्रो गङ पुल, गौमती खोला पनि भन्छ यसलाई।
अहिले गङ्गटी खोलाको पुल तर्दैछौँ। अब लगभग लगभग यो धुरा बजारतर्फ जाने बाटो, यसलाई धुरा बजार भन्छ। अब यतातिर अहिले सिन्धुलीको यो एकदम ठुलो बजार रहेको छ धुरा बजार। भोइसको क्लियरिटी के कस्तो छ होइन। अब हामी यता साङबाले जाने बाटोतर्फ जाने, हामी अब उता मरेन हुँदै हेटौँडातिर जाने हो। आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ है साथीहरू, कृपया भिडियोलाई पुरा हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सनु होला अनि बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। र मेरो पछिल्लो भिडियो भालुखोला पुलबारे अपडेट पनि त्यो मैले भर्खर रिसेन्टली अपलोड गरेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। आइआइकनमा मैले त्यो राखिदिएको छु। अब फाइनली हामी चाहिँ यहीँबाट यता देब्रेतर्फ जाँदै, यता दाहिनेपट्टिबाट गयो भने हाम्रो ढुङ्ग्रेबासतर्फ जान्छ। र हामी यतापट्टि अलिकति अफरोड बाटो छ यहाँ। अनि यो चाहिँ अब हेटौँडा जाने बाटोको प्रमुख, अरू उतापट्टिको पनि बाटोहरू थियो, तर यो चाहिँ अब प्रमुख भनौँ न चोक हो हेटौँडा जाने, मरिन हुँदै हेटौँडातर्फ जाने बाटोको। हामी फर्स्ट टाइम अब पहिलोचोटि जाँदैछौँ हामी पनि यो बाटो कस्तो छ सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई दिने कोसिस गर्नेछु। यहाँ चाहिँ जुनार सुन्तलाको पुरा त्यो रहेछ, जुनार सुन्तलाको डिपो जस्तै। कति बज्यो बाबु? टाइम हेरौँ कतिखेर पुगिँदो रहेछ हामी। ल फाइनली अब यहाँबाट फेरि स्टार्ट भइसकेको छ रोड चाहिँ, पिच सुरु भएको छ, यता पिच भेटिसकेको छौँ हामीले।
त्यो
साथीहरू हामी चाहिँ अहिले यहाँ साङबाले भन्ने ठाउँमा आइपुग्यौँ। अब सिन्धुलीको धुरा बजारबाट अलिकति मासतिर सिधै आएपछि अलिक बिचमा उखाडो पाखाडो अलिअलि बाटोहरू बिग्रिएको, गन्दा गुन्द्रो अफरोडहरू थियो। अनि अब यहाँ हामी चाहिँ अब अगाडिपट्टि खट्टार भन्नेतिर जाँदैछौँ, अगाडि बढ्दैछौँ साथीहरू। हेटौँडा मरिन हेटौँडातर्फ जाने क्रममा हामी निरन्तर अगाडि बढिरहेको छौँ। यस्तो दामी देखिएको छ अगाडिको भ्यूहरू। कृपया जन्मभूमि भ्लगलाई छोडेर कतै नजानु होला, भिडियो स्किप नगरिकन हेर्नु होला। कस्तो राम्रो आजको पुरा हाम्रो सिन्धुलीदेखिको म हेटौँडासम्मको लागि चाहिँ पुरा इन्फर्मेटिभ भिडियो बनाउने कोसिस गर्नेछु। सो अब भिडियोलाई स्किप नगरिकन हेर्नु होला साथीहरू। हामी चाहिँ निरन्तर अगाडि जाँदैछौँ। यो धुरा फाँटै भन्छ होला यसलाई, अथवा साङबाले फाँट के भन्छ होइन। यस्तो दामी देखिरहेको छ होइन। अगाडितिर ठाउँ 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 ठाउँमा बाटोहरू बिग्रिएको भन्दा पिचै गरे होइन ठाउँ ठाउँ ठाउँमा के अब कुनै कारणले होला। अनि अब हामी चाहिँ फटाफट अगाडि बढिरहेको छौँ। फाइनली अब हामी चाहिँ यहाँ अब खट्टार भन्ने ठाउँमा आइपुगिसक्यौँ। यहाँनिर अफरोडिङै रहेछ, अहिलेसम्म पिच भएको रहन्छ। अब हामी यो डाँडा, यो खट्टारको बजार, सानो सानो बजार कट्ने बित्तिकै हामी चाहिँ ओह्रालो झर्नुपर्ने हुन्छ होइन। ओह्रालो म पहिला पनि योभन्दा पहिला पनि आएको थिएँ यो बाटो मरिन खोलासम्म चाहिँ, मरिनको जुन म के भन्छ कुसुमटारको के भन्नेसम्म चाहिँ पुगेको थिएँ म। अब यो धेरै वर्ष अगाडिको कुरा हो। अब हेरौँ कस्तो छ पछाडि यताको बाटो। यहाँ ओह्रालो लागिसकेको छौँ हामी फाइनली। अब यता मरिन साइडपट्टिको भ्यू देख्न सुरु भइसकेको छ होइन साथीहरू। अब यो तल दुई तिन घुम्ती ओह्रालो गइसकेपछि अनि फेरि तेर्सो तेर्सो आउँछ घुम्तीहरू बाटोहरू। अब यो चाहिँ अलिकति धेरै पुरानो बाटो हो, खै अहिलेसम्म बनाएर रहन्छ, बन्नुपर्ने हो अलिक चाँडै। अब हेर्दै जाउँ, अब सकेसम्म चाँडै बन्छ होला। अब मदन भण्डारी हाइवेमा को चाहिँ लगभग लगभग यो यही होला सायद अन्तिम चरणको धेरै बाटो बनाउनु बाँकी भएको ठाउँ। अब यहाँदेखि पिच फेरि सुरु भइसकेको छ। ल साथीहरू, हामी कुसुमटार भन्ने ठाउँमा आइपुग्यौँ। लगभग लगभग अगाडि लेखिरहेको छ कुसुमटार भनेर। हाम्रो यो मरिन खोला नपुगिँदै कुसुमटार भन्ने ठाउँमा आइपुग्यौँ हामी। हाम्रो चाहिँ यो सुनकोशी नदीलाई चाहिँ सुरुङ मार्ग मार्फत मरिन खोलामा डाइभर्सन पानी ल्याएर आएर मरिन खोलामा ल्याएर मरिन हुँदै बागमतीमा मिसाउने चाहिँ योजना अन्तर्गत चाहिँ यो अहिले यहाँ हरियो जस्ताले घेरिरहेको छ। त्यहाँबाट चाहिँ उतापट्टि त्यो चाहिँ छ भन्ने सुनेको हो, आजसम्म देखेको छैन। अब आज चाहिँ हेरौँ के चाहिँ कस्तो रहेछ यहाँको बारेमा, हजुरहरूलाई पनि सेयर गर्नेछु। सो भिडियो छोडेर कहीँ नजानु होला। उयो जुन माथि ठुलो वाल लगाएको छ त्यहाँबाट उतापट्टि हो। यो तलतिरपट्टि चाहिँ अब मरिन खोला आइपुगिसकेको छ। अनि अब यहाँ चाहिँ बाटोहरू अब अफरोडिङ नै रहेछ यहाँनिर। अब पहिला त पिच भयो जस्तो लागेको थियो, अब यहाँ यो बाटो फेरि तलमाथि के हुन्छ होला, यो पछि भरेन डाइभर्सन भइसकेपछि यहाँ एउटा पुल बन्छ होला सायद, त्यो उतै माथि हो। म त्यहाँ हल्का जुम गरेर पनि देखाउन चाहन्छु सकेसम्म, तर यहाँबाट त्यति राम्रो नदेखिने रहेछ। जुम त गरियो तर सुरुङ मार्ग हल्का हल्का यहाँबाट देखे जस्तो लाग्छ, तर सुरुङ चाहिँ यहीँ हो, पुरा छेडिसकेको छ। यसको सुरुङ चाहिँ पुरा पहिले नै उ गरिसकेको छ। र यो चाहिँ मरिन खोला हो, यो मरिन खोला भयो। अनि अब अगाडिपट्टिको चाहिँ अब डाइभर्सन भइहाल्यो। सुनकोशी यो राष्ट्रिय गौरवको आयोजना, सुनकोशी नदीको पानी चाहिँ लगेर बागमतीमा मिसाएर तराईका विभिन्न जिल्लाहरूलाई चाहिँ यो मरिन खोला हुँदै गएको पानीले चाहिँ सिँचाइ पुर्याएर त्यहाँका जनताहरूको लागि ठुलो राहत हुनेछ। त्यसैले चाहिँ अब उहाँहरूले यो हाम्रो नेपाल सरकारको यो राष्ट्रिय गौरवको आयोजना अगाडि बढाइएको हो। यस्ता गौरवको आयोजनाहरू अगाडि बढाइन जरुरी पनि छ। अब यहाँबाट हामी फेरि बिस्तारै बिस्तारै मरिनको पहिलो पुल भनौँ अथवा अब मरिन खोलाको तर्ने पुलतर्फ हामी अगाडि बढ्दैछौँ। साथीहरू, जन्मभूमि ब्लगमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगसँगै रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, ताकि सबभन्दा पहिला तपाईँले मेरो भिडियो हेर्न सक्नुहुनेछ। र अब हामी चाहिँ फाइनली अब यो जुन मरिन खोला डाइभर्सनमा जाने यहाँ भित्रपट्टि छिर्ने ट्रकहरू अथवा उहरू छिर्ने यहाँनिर चोकमै आइपुगिसक्यौँ। यहाँबाट यतापट्टि विभिन्न ट्रकहरू मेसिनहरू यहाँ राखिएको छ भने अब हामी मरिन खोलाको पुल क्रस गर्नेतर्फ हामी पुलमा छौँ अहिले र मरिन खोला पनि क्रस गरिसकेको छौँ साथीहरू। अब अगाडि हामी साथीहरू आजको भिडियो कस्तो लागिरहेछ कृपया कमेन्ट गर्न नबिर्सिनु होला। अनि अब हामी चाहिँ यता मरिन खोलाको पुल क्रस गर्ने बित्तिकै अगाडिपट्टि यहाँ चाहिँ जुन मरिन डाइभर्सनको लागि चाहिँ यहाँ विभिन्न यो कच्चा पदार्थहरूलाई अथवा यहाँको कङ्क्रिटहरू बनाउने कारखाना रहेछ यहाँनिर। अनि पारिपट्टि यतातिर पुरा आवास पनि रहेछ। यहाँ चाहिँ अब यस क्षेत्रमा काम गर्ने यो मरिन डाइभर्सनमा काम गर्ने कामदारहरू बस्नको लागि र अनि यहाँनिर त्यो सुरुङ मार्गभित्र के के युज गरिन्छ त्यसको लागि चाहिँ यहाँ विभिन्न मेटेरियलहरू बनाउने ठाउँ रहेछ कक्ष। अब अगाडि हामी बढिसकेको छौँ। यहाँबाट मरिनको पहिलो पुल क्रस गर्ने बित्तिकै मरिन खोलालाई हामी देब्रेतिर छोडेर हामी अगाडि सरासर बढ्दैछौँ साथीहरू। हाम्रो स्पिड लिमिट लगभग लगभग त्यही हो, अब क्यामेराले पनि देखाउन सक्छ, 50-60 50-60को स्पिडमा छौँ। जाडो जाडो पनि छ, तर यता आइसकेपछि अलि जिउ तातेको जस्तो अनुभव भयो होइन। उता सिन्धुलीतिर अलि चिसो थियो, यता आएपछि अलि तातो तातो भयो जस्तो महसुस भयो साथीहरू। हामी चाहिँ निरन्तर अगाडि बढिरहेको छौँ यात्रा हेटौँडासम्मको। कृपया जन्मभूमि ब्लग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। र अब हामी मरिन खोलालाई देब्रे पारेर यहाँबाट मरिनको गएर देख्न सक्नुहुन्छ। यहाँनिर अब यो मरिन डाइभर्सनको जुन सुरुङ मार्गबाट भित्रबाट निस्किएको जुन ढुङ्गा माटोहरू हुन्छ त्यहाँनिर ल्याएर यहाँ पछाडिपट्टि ल्याएर फालिएको रहेछ। यहाँ दायाँ बायाँ अलि माथि पनि लगेर फालिएको रहेछ होइन। त्यहाँभित्रबाट कति धेरै फोहोरहरू निस्केको थियो होला, ढुङ्गा माटोहरू। यहाँबाट चाहिँ फेरि
किलोमिटर लगभग 111 किलोमिटर हामी यो बाटो आइसकेका छौँ साथीहरू। कुन बाटो हो त हामी हेटौँडा जाने बाटो? दुईवटा बाटो रहेछ, यही त होला। प्रहरी चौकी डाँडी गुराँसे भन्ने ठाउँमा आइपुगेछौँ। सर हेटौँडा जाने बाटो हो? पुल त यहाँ पनि।
हामी चाहिँ यो प्रहरी चौकी डाँडी गुराँसेबाट अगाडि बढिसकेको छौँ साथीहरू। उता पछाडि बाटो दुईवटा रहेछ, कन्फ्युजन भएर यहाँ प्रहरीहरूलाई सोधेर हामी चाहिँ हेटौँडा जाने बाटो कताबाट हो भनेर सोधेर यो सिधै जानुहोस् भनेर भन्नुभयो। हामी सरासरी जाँदैछौँ यहाँबाट अगाडिपट्टि र बिचबिचमा बाटोमा कहाँ के कस्तो छ होइन, कस्तो कहाँ कहाँ पुग्यो भन्ने कुरा सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई दिनेछु र अब भिडियो पुरा हेरिदिनु होला। अब एकदमै युजफुल होइन, एकदमै हजुरहरू नयाँ मान्छेहरूको लागि पनि एकदम सहज होस् भन्नको लागि चाहिँ मैले यो भिडियो बनाएको छु होइन। भिडियोलाई पुरा हेरिदिनु होला। च्यानलमा औराही चौराही भन्ने ठाउँमा आइपुग्यो हामी अहिले।
ओहो पैसा रहेछ त। पैसा टिप्ने हो? पैसा टिप्ने हो? ऊ त्यहाँ बाटोमा पाउनु 100को नोट जस्तो लाग्यो। छैन होइन, पैसाहरू सबै टिप्नु, पैसै भेटियो त बाटोमा। ल लकी रहेछौँ हामी, पैसै भेटिरहेको छ बाटोमा।
मित्रहरू, हामी चाहिँ मरेन छाप कटेर यहाँ धमिले भन्ने ठाउँमा आइपुग्यौँ। मरेन धमिले भन्ने ठाउँमा यहाँ पनि राम्रो बजार रहेछ, दामी खालको बजार है। हाइवे यस्तो बवालको हाइवेको छेउछाउमा बजार यस्तो दामी रहेछ होइन। हामी चाहिँ धमाधम अगाडि सरासरी जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनु होला मित्रहरू। हामी कन्टिन्यू सिन्धुली हुँदै हेटौँडातर्फ जाँदैछौँ। अहिले चाहिँ हामी मरेनको धमिले भन्ने ठाउँमा आइपुगिसकेका छौँ र अब मरेनको एउटा धमिले भन्ने बजार कटेर फेरि अर्को एउटा पुल क्रस गरेर यहाँबाट फेरि अगाडिपट्टि पनि बजार रहेछ, यहाँबाट अगाडिपट्टि पनि। सो हामी अगाडि बढ्दैछौँ साथीहरू। कृपया जन्मभूमि ब्लग युट्युब च्यानलमा हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगसँगै रहेको बेल नोटिफिकेसन पनि अन गर्नुहोला। हामी चाहिँ मरेनको धमिले ठ्याक भन्ने ठाउँको
यो चाहिँ कता जाने बाटो? हेटौँडा जाने बाटो यतै हो सर? हेटौँडा जाने बाटो यही हो?
यो बाटो नछोडिकन जानुहोस्, दाहिने बायाँ काहीँ नलाउनु, सिधाको सिधै।
ए यो यता जाने चाहिँ कता?
यता सर्लाही,
सर्लाही? ए कति किलोमिटर छ यहाँबाट सर्लाही
सर्लाहीबाट 24 किलोमिटर यहाँबाट बाटो धेर छैन।
मात्रै? ए यो तराई जान त हामीलाई यतैबाट छिटो रहेछ है।
यहाँबाट भोलि यो त ठुलो चोक हो, यहाँबाट काठमाडौँ जाने बाटो हो।
यहाँबाट फेरि कहाँ निस्किने त्यो फेरि?
यहाँ उता डाँडाबाट उता गएपछि काभ्रे निस्केको हो नि, उता डाँडाबाट।
उ त्यो डाँडाबाट? ए यहाँबाट काठमाडौँ जाने बाटो है।
अलि अप्ठ्यारो छ अहिले चाहिँ, पिच आधी पिच भइसक्यो। अब अहिले पनि बजेट हालेको छ, अलिअलि गरेर 5 वर्षभित्रमा तयारी हुन्छ।
ए ल ल धेरै सुविधा भइसकेको त अहिले त। यताबाट काठमाडौँ जाने बाटो पनि रहेछ साथीहरू। यहाँबाट सर्लाही जानु जम्मा 24 किलोमिटर अरे यहाँबाट सर्लाही जानलाई। अब हामी चाहिँ हेटौँडा जाने हुनाले सिधै मरेन खोलाको तिरैतिर जाने रहेछ, त्यही नछोडिकन जाने भन्नुभयो यहाँको एकजना सरले। सो अब हामी चाहिँ फटाफट ननस्टप हामी जाँदैछौँ। अगाडिपट्टि बोर्डहरू राखिएको छ, अब कति किलोमिटर छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। हेटौँडा 92 किलोमिटर रहेछ यहाँबाट। वडा 92, काठमाडौँ 172, सर्लाही 161 भयो।
ल साथीहरू, हामी फाइनली सिन्धुलीबाट चाहिँ 43 किलोमिटर यता आएर हामी मरेन गाउँपालिका छोडेर हामी चाहिँ अब यहाँबाट महेन्द्र झाडी जान पुग्न चाहिँ लगभग 3 किलोमिटर कति देखाइरहेको छ होइन। अब हामी चाहिँ अब बिचबिचमा ठाउँ ठाउँमा चाहिँ अब भिडियोहरू स्किप गरेर मेन मेन उयोहरूको भिडियो बनाउँदै बनाउँदै चाहिँ हामी अगाडि बढिरहेको छौँ साथीहरू। जन्मभूमि भ्लग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिक रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, ताकि सबैभन्दा अगाडि तपाईँलाई
भिडियो अपलोड गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ।
फाइनली साथीहरू, हामी चाहिँ मरिन अगाडि नै कटेर मरिन गाउँपालिका कटेर हामी यतापट्टि मरिन गाउँपालिका कटेर हामी चाहिँ हरिहरपुर गढी गाउँपालिकाको महेन्द्र झाडी भन्ने ठाउँमा आइपुग्यौँ अहिले चाहिँ हामी। सो भिडियो अझै इन्ट्रेस्टिङ हुनेवाला छ, कृपया भिडियोलाई नछुटाइकन हेर्दै गर्नुहोला। र हामी पनि कन्टिन्यू यात्रामा छौँ। मास्तिरपट्टि डाँडामा यस्तो दामी दामी भ्यूहरू देखिरहेको छैन। यता काभ्रे पर्छ कि के पर्छ सायद। हामी चाहिँ महेन्द्र झाडीबाट अगाडि बढ्दैछौँ साथीहरू, कन्टिन्यू। सो भिडियो इन्फर्मेटिभ के अरे इन्फर्मेसनवाला अलिकति मेरो भिडियो हेरेर केही सहज हुने जस्तो लाग्छ भने कृपया भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र धेरैभन्दा धेरै साथीहरू कहाँ पुऱ्याउनु होला। हामी चाहिँ अहिले हरिहरपुर गढी गाउँपालिकामा छौँ होइन। हामी चाहिँ सरासर अगाडि बढ्दैछौँ, धमाधम ननस्टप गइरहेको छौँ साथीहरू। अब तपाईँहरू पनि भिडियो हेर्दै गर्नुहोला र मेरो पछिल्लो भिडियोहरू पनि आइकनमा म राखिदिनेछु, गएर हेर्न सक्नुहुनेछ। र च्यानलमा पनि भिजिट गर्न सक्नुहुन्छ, फेसबुक पेजमा पनि गएर हेर्न सक्नुहुन्छ। फेसबुक पेज पनि जन्मभूमि ब्लग युट्युब च्यानलमा मार्फत मैले के अरे जन्मभूमि ब्लग भन्ने फेसबुक पेज छ, त्यसबाट मैले सर्ट्स भिडियोहरू छोटो छोटो भिडियोहरू त्यहाँ राखिदिने गर्छु अनि लिङ्क पठाउनेछु, लिङ्कहरू सेयर गर्नेछु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ भनेदेखि। अब यो कुन ठाउँमा आइपुग्यो यहाँनिर हामी चाहिँ के ठाउँमा आइपुग्यौँ भने हामीहरू चाहिँ हरिहरपुर गढी गाउँपालिकाको अफिस नजिकै र यता स्कुल पनि रहेछ। हामी ठ्याक्कै आइपुग्यौँ गाइजहरू। सरासरी हामी फेरि हेटौँडातर्फ जाँदैछौँ होइन। भिडियो कन्टिन्यू हेरिरहनु होला र बाटो बाटोमा जे जे देखिन्छ जस्तो जस्तो देखिन्छ हामी जताततै देखाउने कोसिस गर्नेछौँ। भिडियो अलिकति लामो हुनसक्छ, तर अब बाटो पनि त लामो छ, 120 किलोमिटरको दूरी छ सिन्धुलीदेखि भनेदेखि अब त्यही हो, बाटोहरू हेर्दै गर्नुहोला, हामी सम्पूर्णहरू देखाउने कोसिस गर्नेछौँ साथीहरू है। सो च्यानलमा नयाँ हुनुहुन्छ भने जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला अनि नजिक रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला साथीहरू। हामी चाहिँ सिन्धुली हुँदै मरिनतर्फको मरिन हुँदै हामी हेटौँडातर्फ जाँदैछौँ। पुरा भिडियो हेरेर सहयोग दिनु होला।
ल है साथीहरू, हामी अहिले फेरि महेन्द्र झाडी गाउँपालिकाको झन्झने भन्ने ठाउँमा आइपुग्यौँ। हाम्रो यात्रा चाहिँ जारी छ। कृपया भिडियोलाई कन्टिन्यू हेर्नुहोला र नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जन्मभूमि युट्युब च्यानललाई। हामी चाहिँ कन्टिन्यू हेटौँडातर्फ अगाडि बढ्दैछौँ साथीहरू। यो महेन्द्र झाडी हरियो के अरे कटेर यता आएपछि झन्झने भन्ने ठाउँमा आइपुग्यौँ हामी चाहिँ। झन्झने अनि यो चाहिँ चैनपुर बजार, चैनपुर रहेछ यहाँ पनि दामी बजार रहेछ यहाँ। यहाँको बजार देख्न सक्नुहुन्छ होइन। यता अगाडिपट्टि पनि आज हाट लागिरहेको छ। यहाँ त बजार नै रहेछ। यो चाहिँ महेन्द्र झाडी सरी हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 2 को चैनपुर रहेछ है। चैनपुर भन्ने ठाउँमा ठाउँबाट हामी अगाडि बढिरहेको छौँ साथीहरू।
फाइनली साथीहरू, हामी चाहिँ चैनपुर बजार कटेर हामी अगाडि बढिसकेको छ। हामी यो हाम्रो हरिहरपुर गढी गाउँपालिकाको चैनपुर बजार कटेर हामी चाहिँ अगाडि कन्टिन्यू जाँदैछौँ साथीहरू। सो भिडियो हेर्दै गर्नुहोला, भिडियो कस्तो लागिरहेको छ, के कस्तो लागिरहेको छ एकदम कमेन्ट गर्नुहोला। यहाँ बाटो यहाँ देख्न सक्नुहुन्छ वरिपरि पुरा फिल्डहरू एकदम बवाल देखिएको छ भ्यूहरू। के कस्तो लाग्छ मेरो भिडियो कृपया कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। र हामी चाहिँ अहिले फुल स्पिडमा कुदिरहेको छौँ होइन, लगभग 70-80 को स्पिडमा छौँ हामी, देख्न सक्नुहुन्छ है। बाटो यो छ, एकदम बवाल बाटो बनेको छ होइन। जति कुदायो उति कुदाउ कुदाउ लाग्ने खालको, त्यस्तो अब सवारी आवागमनहरू पनि त्यति धेरै छैन होइन। सो भिडियो हेर्दै गर्नुहोला। पछिल्लो भिडियोहरू हेर्नको लागि जन्मभूमि भ्लग युट्युब च्यानलको उमा गएर भिडियोहरूमा गएर सेक्सनहरूमा गएर हेर्न सक्नुहुन्छ र विभिन्न खाले भिडियोहरू चाहिँ मेरो युट्युब च्यानलमा रहेको छ होइन। सो अब म चाहिँ अब यतातिर उ गरिरहेको छु र मेरो एउटा अर्को एउटा भर्खरै भएको के अरे भर्खरै आएको भिडियोहरू पनि मैले यहाँ आइकनमा राखिदिन्छु, गएर हेर्न सक्नुहुन्छ साथीहरू।
साथीहरू हामी चाहिँ तमर खोला पुल तरेर, हामी यता पनि तमर खोला रहेछ, म त उता मात्रै तमर खोला भनेको थिएँ, यता पनि तमर खोला रहेछ होइन। सो तमर खोला तरेर हामी चाहिँ अगाडि बढिसकेका छौँ। अब लगभग लगभग यहाँ हाम्रो चाहिँ बागमती नदी चाहिँ हामीले यहाँबाट देखाउँ देखाउँ देखिरहेको छ हल्का हल्का। पर बागमतीको बगरहरू चाहिँ सुरु भइसकेको छ साथीहरू। यताबाट मरिन खोला र उताबाट चाहिँ बागमती नदीको दोभान चाहिँ हामीले लगभग यहाँबाट देख्न सक्छौँ होइन। सो भिडियो हेर्दै गर्नु होला, काहीँ स्किप नगरिकन। यहाँनिर अब हामी चाहिँ फुल स्पिडमा गइरहेको छौँ अगाडि होइन। तपाईँहरूको लागि केही अब हाम्रो आफूले गरेको यात्रा हजुरहरूलाई पनि सहज होस् भन्नको लागि चाहिँ हामीले मैले चाहिँ यहाँबाट केही सेयर गरिराखेको छु हजुरहरूलाई। भिडियो मेरो कस्तो लागिरहेको छ, मन परेको छ या छैन होइन, कृपया कमेन्टमा बताउन सक्नुहुनेछ होइन। सो अब त्यही हो, अब हामी चाहिँ लगभग लगभग यहाँ अब हाम्रो यो हरिहरपुर गढी गाउँपालिकाको लगभग लगभग अन्तिम स्थानमा आइपुगिसकेका छौँ होइन। अगाडि देख्नुहुन्छ खोलातिर पुरा हरियो देखिएको छ होइन, हरियो देखिएको छ। अब यहाँ सीमा समाप्त भनेको छ, सिन्धुली जिल्लाको चाहिँ सीमा यहाँबाट समाप्त हुन्छ। उतापट्टि अब सायद मकवानपुर जिल्ला हुनुपर्छ अथवा के हो, यहाँ चाहिँ पारिपट्टि अब जिल्ला अब कटिन्छ। हामी चाहिँ अब यहाँ बागमती नदीको पुलमा आइसकेका छौँ साथीहरू।
ठ्याक्क आइपुगिसकेको छ हरिहरपुर गाउँपालिका कटेर। अब हामी यहाँ ठ्याक्क बागमतीको पुलमा आइपुग्यौँ। यो बागमती जुन बागमती हो कि उहाँ काठमाडौँबाट आउने बागमती यही हो, ल हेर्न सक्नुहुन्छ। यो चाहिँ बागमती खोलाको पुल भयो।
मकै छ र।
खोलामै पुरा मकै सकै छरिदिरहेको खै त एकछिन झरौँ बाबु, एकछिन झरेर यसो एक दुईवटा फोटो सोटो खिचौँ मरौँ। बल्ल बल्ल आएको ठाउँमा। यो चाहिँ बागमतीको पुल है साथीहरू, हाम्रो बागमतीको पुल। यहाँ चाहिँ टक्क दामी गरेको रहेछ क्या, खोलामै मकै छरिदिनु भएको छ यस्तो दामी खोलामा टक्क कस्तो दामी हरियो देखेको छ है, मकै छरिदिनु भएको रहेछ।
मकै खोला छ
खोलामै टक्क मकै दामी पाराले छरिदिनु भएको रहेछ। यो चाहिँ हाम्रो काठमाडौँ हुँदै आएको बागमती नदी है यो चाहिँ। अब यहाँबाट उता चाहिँ के जिल्ला पर्छ, अब उता पारी गएपछि थाहा होला। यो चाहिँ हाम्रो बागमती नदीको पुल भइहाल्यो है। हामी चाहिँ यहाँनिर बागमती नदी पुलमा आइपुगिसकेका छौँ। हाम्रो यात्रा निरन्तर छ है साथीहरू। हामी चाहिँ हेटौँडातर्फको एकदम बवाल पाराले हेटौँडाको ट्रिप आजको हेटौँडातिर जाँदैछौँ। त्यो भिडियो पुरा हेरेर साथ दिनु होला। क्यामेरामा के बसिरहेको ल, अब दामी रहेछ यहाँ पुल है, बागमतीको पुल। यता बागमती खोला दामी खालको, अनि गाउँहरू पनि बवाल खालको छ यतातिर। कुन कुन गाउँ हो के के हो त्यो चाहिँ अब थाहा भएन। खोलाभरि टक्क मकै उम्रेको छ, मकै आफै उम्रिया हो कि आफै छरे हो, मकै चाहिँ मकै दामी पाराले उम्रेको रहेछ सल्ल है। भिडियो हेर्दै गर्नु होला होइन, भिडियो कन्टिन्यू आइरहेको छ। अब यहाँबाट सिन्धुली चाहिँ हामीले छोड्यो। ल साथीहरू, हामी अब बागमतीको पुलतर्फ अगाडि बढ्दैछौँ। तातो रनक्क तातिएछ, मजाले घाम लागेको छ। अनि हाम्रो यात्रा चाहिँ हेटौँडासम्मको रहेको छ आजको। टक्क यो चाहिँ बागमती नदी हो है, बवाल छ मासतिर हेर्न सक्नुहुन्छ। कति मकैहरू छरेर दामी बनाइएको रहेछ खोलामा। यहाँ चाहिँ गाउँ
बागमती गाउँपालिका रहेछ, कुन जिल्ला हो थाहा भएन। जिल्लाको नाम चाहिँ के हो? बागमती गाउँपालिका रहेछ। एकछिन झर्नु त बाबु। ल गाइज, अब फेरि हामी हेटौँडातिर अगाडि बढ्दैछौँ। यो बागमती पुलतिर बसेर एकछिन फोटोसोटो खिचेर फेरि अब हाम्रो यात्रा सुरु हुँदैछ। सो कन्टिन्यू भिडियो हेर्दै गर्नु होला अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। यात्रा हेटौँडासम्मको छ। अगाडिपट्टि बाटो कताबाट हो, यताबाट हो कि यताबाट हो? अगाडि दुईवटा बाटो रहेछ, कता कताबाट हो। भिडियो हेर्दै गर्नु होला साथीहरू। हामी हिँड्दै गर्छौँ, तपाईँहरू भिडियो हेर्दै गर्नु होला। हामी बेला बेलामा अपडेटहरू दिन्छौँ, कता कता जाने हो, के के होइन, यो बाटो कहाँ जाने, कताबाट जाने होइन। भिडियो कन्टिन्यू हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी चाहिँ यसो सोधेर जान्छौँ कतातिर जाने हो। सर हेटौँडातिर जाने बाटो कता, दाहिने कि देब्रे?
हेटौँडातिर?
यतै हो?
अँ हेटौँडातिर त्यही हो।
ए यता जाने चाहिँ कता हो सर?
यो उता र्याङ्गा हुँदै उता सर्लाही तराई निक्लिन्छ।
ए ल, यहाँबाट उता देब्रेतिर गयो भने चाहिँ सर्लाहीतिर जान्छ अरे। यहाँबाट हामी चाहिँ अब यता लाग्दैछौँ। अब यहाँबाट चाहिँ काठमाडौँ यहाँबाट 133 किलोमिटर, हेटौँडा 53 किलोमिटर, अनि नारायणगढ 132 र पथलय 81 किलोमिटर रहेछ यहाँबाट। अब हामी बागमती पाँच पाण्डव भन्ने ठाउँ रहेछ यो, बागमतीको पाँच पाण्डव भन्ने ठाउँ रहेछ यो, बागमती पाँच पाण्डव भनेपछि यो सर्लाही रौतहट जिल्ला हो कि के हो? अब यो जिल्लाको नाम चाहिँ ठ्याक्कै थाहा भएन। सो भिडियो हेर्दै गर्नु होला गाइजहरू। हामी चाहिँ अब बागमतीलाई दाहिनेतिर पारेर हामी फेरि यता अब लगभग लगभग तराईतिर लागिसक्यौँ। भिडियो हेर्दै गर्नु होला कन्टिन्यू। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी चाहिँ सिन्धुली जिल्ला छिरेर, सिन्धुली जिल्लालाई छोडेर अहिले हामी के जिल्ला हो यो चाहिँ सर्लाही जिल्ला हुनुपर्छ या के हो, के जिल्ला हो यो? जिल्लाको नाम चाहिँ सबैतिर बागमती बागमती मात्र लेखाएको छ। यहाँबाट अगाडि झुरझुरे भन्ने ठाउँ पुग्न चाहिँ 2 किलोमिटर बाँकी रहेछ। हेटौँडा पुग्न चाहिँ हामी अझै 51 किलोमिटर छ। सो आजको राइड कस्तो लागिरहेछ साथीहरूलाई? हाम्रो चाहिँ राइड एकदमै मस्त अनि बवाल भइरहेको छ होइन। जन्मभूमि भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि अन गर्नु होला। जोख्ने खोला पुल अरे, जोख्ने खोला पुल, जोख्ने खोला रहेछ यो, यसको नाम। यतातिर पनि गाउँ बजार रहेछ, एउटा सानो बजार। यता जिल्लाको नाम चाहिँ ठ्याक्क थाहा भएन साथीहरू। यहाँ चाहिँ प्रायः तामाङ बस्तीहरू रहेछ धेरैभन्दा धेरै। जताततै ए मकवानपुर जिल्ला, मकवानपुर जिल्ला चाहिँ यहाँ लगभग लगभग छुइसकेको छ। यहाँबाट सिन्धुलीबाट डाइरेक्ट मकवानपुर जिल्ला भनेको हेटौँडा लाइनी, हेटौँडा पनि मकवानपुरै पर्छ। मकवानपुर जिल्ला चाहिँ हामी प्रवेश गरिसकेका छौँ। र राइड एकदमै बवाल भइरहेको छ साथीहरू। अब झन् हाइवे छ, बवाल हाइवे, एकदम तराई छ होइन। कुदाउन सकेसम्म कुदाउन मिल्छ, बट अब त्यही हो, सेफ्टीको कारणले पनि हाम्रो आफ्नो जति स्पिड लिमिट, जति लिमिटमा कुदाउन सकिन्छ उति नै हामी सेफ्टी हुन सकिन्छ। अहिले झुरझुरे भन्ने ठाउँमा आइपुग्यो हामी। र भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। आजको भ्लग चाहिँ हेटौँडासम्मको रहनेछ। अब लगभग लगभग 51 किलोमिटरको दूरी हामीले पार गर्नु छ आज। सो भिडियोलाई छोडेर कहीँ नजानु होला साथीहरू। जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर अनि नजिक रहेको बेल नोटिफिकेसनलाई पनि अन गरेर चाहिँ मेरो नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुन्छ। पुरानाहरू भिडियोहरू हेर्नको लागि चाहिँ मेरो जन्मभूमि भ्लगको च्यानलमा गएर भित्र गएर हेर्न सक्नुहुन्छ। विभिन्न किसिमको भ्लगहरू त्यहाँ मैले अपलोड गरेको छु, गएर हेर्न सक्नुहुन्छ है त साथीहरू। किन जाडो हुन्छ भने त उनी लाउनु बिर्सेछु।
चाहिँ अब यो गरगरे भन्ने ठाउँ कटेर बकैया भन्ने ठाउँमा गरगरे भन्ने अथवा बकैया भन्दो रहेछ। यहाँनिर पुलिस बिट पनि रहेछ, अस्थायी प्रहरी बिट पनि रहेछ। बकैयाको सानो बजार हो क्या यहाँनिर। अब हामी चाहिँ यहाँ एकछिन आराम गरेर चिया सिया खाएर हामी अगाडि बढ्दैछौँ साथीहरू। सो भिडियो स्किप नगरिकन हेर्नु होला। जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी एकछिन आराम गरेर फेरि भिडियो कन्टिन्यू गर्नेछौँ साथीहरू। भिडियो छोडेर कहीँ नजानु होला है त मित्रहरू। फाइनली हामी चाहिँ तराई मधेस अथवा यो काठमाडौँ द्रुत गतिको फास्ट ट्र्याकमा चाहिँ हामी आइपुगिसकेका छौँ। यो अहिले काम फटाफट भइरहेको छ, टिप्परहरू जाने गर्ने अनि पारिपट्टि पनि बबाल खालको डाँडा काटिएको छ। तल चाहिँ ठुलो पुल बन्ने सम्भावना छ यहाँनिर। सो अब हामी बेला बेला अपडेट गर्दै हामी अगाडि बढ्दैछौँ।
र यता बकैया बजार कटेर यता आइसकेपछि चाहिँ हामी यता पाहाडहरू यस्तो बवाल पाहाडहरू रहेछ होइन। त्यहाँबाट तराई के अरे काठमाडौँ तराई द्रुत मार्गको पनि यहाँ पारिपट्टि रहेछ, यहाँसम्म आइपुगेको रहेछ। यहाँबाट अब बिचमा पुल बन्ने हो कि अथवा के बन्छ यहाँनिर, अथवा यताबाट घुमाएर ल्याएको छ कि के छ, बवाल बनिरहेको रहेछ बाटो बिचबाट खनेर। मलाई लाग्छ त्यही नै बाटो हो। सो अब भिडियो हेर्दै गर्नु होला कन्टिन्यू। हामी अब लगभग हेटौँडा बजार उयो अघिको डाँडाबाट आएको बाटो यहाँ रहेछ क्या, यहाँबाट जोडिएको रहेछ। यहाँ हेरेर मात्र जानु भनेर यहाँबाट आएर उता जाने रहेछ।
यो चाइनाले लेखेको।
चाइनाले लिएको रहेछ, चाइनिज भाषामा लेखेको छ, के लेखेको छङखाङ छुङछुङ। अब कालो घुम्ती अनि अप्ठ्यारो बाटो कटेर हामी यता फेरि अब ओह्रालो लागिसक्यौँ साथीहरू। अब यता तलतिर कस्तो छ होइन, अब नयाँ नयाँ हामी पनि अब नयाँ बाटो आएको, छुट्टै अलिकति कहाँ आइपुग्यो कहाँ आइपुग्यो जस्तो भइरहेको छ। अब हेटौँडा बजार पुग्न पाएदेखि चाहिँ अनि जोस हुन्थ्यो भनेको, कतिखेर पुगिन्छ। अब लगभग 20 किलोमिटर जति बाँकी होला। बाटो चाहिँ कोही ठाउँ लास्टै घुम्ती, कोही ठाउँ चाहिँ फेरि सिधा सिधा होइन बाटो क्या, कोही ठाउँ चाहिँ सिधा, कोही ठाउँ चाहिँ बाङ्गो घुम्ती, कस्तो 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 कस्तो। तपाईँलाई चिसोले हानेर खुब ऊ भयो क्या रे। किन हेटौँडाबाट तपाईँ उमा जानु त गाडीमा? स्याउली बजार भन्ने ठाउँमा आइपुग्यो। स्याउली बजार अरे पुरा स्थानीय बजार जङ्गलको बिचमा रहेछ। फुर्के चौर भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। हामी फाइनली अब हेटौँडा उपमहानगरपालिकाको सिमानाभित्र हामी छिरिसकेको छौँ। फुर्के चौर भन्ने ठाउँमा दामी ठाउँ रहेछ है फुर्के चौर, हेटौँडाको बजार फुर्के चौर। अब चाहिँ हामी हेटौँडा उपमहानगरपालिकाको पालिकाभित्र प्रवेश गरिसक्यौँ साथीहरू। अब चाहिँ हेटौँडा लगभग 16 किलोमिटर मात्रै बाँकी छ। यहाँबाट 16 किलोमिटरको दूरीमा चाहिँ हामी हेटौँडा पुग्न सक्छौँ।
विशेष आजको हाम्रो यात्रा भनेको हेटौँडासम्मको रहनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, जन्मभूमि भ्लग युट्युब च्यानललाई। चिसोमा दुईवटा हेलमेट भए त हुन्थ्यो, के गर्नु। अगाडि चेकिङ हुँदैछ भनेको छ, जहाँ पनि चेकिङ चाहिँ गरेन रहेछ। ठुलो दमार भन्ने ठाउँमा आइपुग्यो साथीहरू हामी, मकवानपुरको ठुलो दमार भन्ने ठाउँमा। अब लगभग लगभग हेटौँडा उपमहानगरपालिकाको भित्र छिरिसकेपछि जे होस् अब यहाँनिर चाहिँ सहर सुरु भइसकेको छ। दायाँ बायाँ कस्तो दामी खालको बजारहरू अनि हाइवे, दामी हाइवे पनि देखिरहनु भएको छ होइन। हामी चाहिँ भोर्ले भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू, हेटौँडाको भोर्ले भन्ने ठाउँमा है। प्रायः बुद्ध चोक भन्ने ठाउँमा हामी आइपुग्यौँ लाग्यो। बुद्ध चोक देखाइसकेको छ बोर्डमा चाहिँ। हामी खास गरी हामी आउनु भनेको बुद्ध चोकमै हो। त्यहाँबाट फेरि हामी उता बुद्ध चोक हामी लगभग लगभग बुद्ध चोक भन्दा यहाँको अर्को बुद्ध चोक रहेछ साथीहरू। अर्को बुद्ध चोक चाहिँ यहाँ पर हेटौँडा बजारमै रहेको छ जस्तो लाग्यो मलाई। यहाँनिर भएदेखि यहाँ चोक हुनुपर्ने, हाम्रो बुद्ध चोक चाहिँ अगाडि नै हुनुपर्ने हो। हटिया भन्ने ठाउँमा आइपुग्यो, मकवानपुरको हटिया भन्ने ठाउँमा, हटिया भन्ने ठाउँमा आइपुग्यो साथीहरू। भिडियोलाई स्किप नगरी हेर्नुहोस्। अब लगभग लगभग हामी पुग्ने हेटौँडा बजार पुग्ने बेला भयो। सो अब भिडियो कन्टिन्यू भइरहेको छ होइन। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिले चाहिँ हामी हटिया भन्ने ठाउँमा आइपुगेका छौँ। मकवानपुर जिल्लाको हेटौँडा सिमेन्ट फ्याक्ट्री पनि यहाँबाट देखिरहेको छ।
हेलो
यता अगाडिपट्टि अग्लो त्यो हेटौँडा सिमेन्ट फ्याक्ट्री,
हेलो, भन त, भन।
हटिया चोक
हेटौँडा
भन्ने ठाउँमा आइपुग्यो हामी।
के रे? हाँ?
यहाँबाट चाहिँ बाटो एकदम स्ट्रेट देखिन्छ, पुरा सिधा बवाल खालको। जाडो जाडो भएर स्पिड चाहिँ त्यति हान्न सकिरहेको छैन साथीहरू। हामी प्रणामी नगरमा आइपुग्यौँ साथीहरू। प्रणामी नगर यो चाहिँ मदन भण्डारी हाइवे नै हो, जुन हाम्रो यो उता पूर्वको धरान चतरा हुँदै आउने बाटो र सिन्धुलीबाट हामी आएको लगभग लगभग 110 किलोमिटरभन्दा ज्यादा भइसक्यो होला। अब लगभग 10 किलोमिटर जतिमा त हामी वहाँ पुग्छौँ। सो अब भिडियो हेर्दै गर्नु साथीहरू, पुरा भिडियो। हेटौँडा 0 किलोमिटर, के अरे हेटौँडा 8 किलोमिटर, काठमाडौँ 88 किलोमिटर, नारायणगढ 87 र पथलैया 36। भनेपछि अब यहाँबाट कता पो हो बाटो, सिधै हुनुपर्ने हो मेरो विचारमा। यो चाहिँ हटिया बजार हो, मकवानपुरको हटिया बजार। यहाँ चाहिँ फेरि दामी बनाएको रहेछ ऊहरू, दायाँ बायाँ रेलिङ सेलिङ लगाएर टक्क पारेर रोड चाहिँ बवाल बनाइएको रहेछ। बवाल बवाल खालको कलेजहरू रहेछ यतातिर। यहाँ रङ्गशाला रहेछ हेटौँडाको, यतापट्टि हेटौँडाको रङ्गशाला यहाँ रहेछ। अनि हामी जाने बाटो हेटौँडातर्फ भनेपछि यतै देखाइरहेको छ, यतै हुनुपर्ने हो। आहा, क्या दामी भ्यू देखियो गाइजहरू, बवाल देखिएको छ है यहाँबाट चाहिँ। तोरीहरू फुलेर होइन टक्क दामी छ, कोही ठाउँमा अलिअलि फुलेको छ। हात्तीलेट भन्ने ठाउँमा आइपुग्यो हामी। अब लगभग लगभग 5-6 किलोमिटरमा चाहिँ हामी हेटौँडा बजार पुगिन्छ। बवाल छ यहाँको भ्यू। आज मौसम पनि खुलेको छ, दामी देखिएको छ साथीहरू, एकदम सफा सुग्घर अनि दामी देखिएको हेटौँडा बजार कस्तो दामी देखिरह्यो। अब हेटौँडा बजार भनौँ न यसलाई, हामी चाहिँ हात्तीलेट भन्ने बजार हात्तीलेटमै छौँ अहिले। यहाँको बिस्टा चोक भन्दो रहेछ होइन यतातिर। अहिले चाहिँ हामी भुलभुले भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। यहाँ चाहिँ दायाँ बायाँ टक्क मान्छेहरू बस्नको लागि पनि मेचहरू बनाएर राखिदिएको रहेछ, दामी लाग्यो मलाई चाहिँ। यस्तो बवाल बनाएको छ। पुतली बजार भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ अहिले। पुतली बजार भन्ने ठाउँमा आइपुग्यो साथीहरू। यहाँबाट फेरि अलिकति अफ रोड रहेछ, पुतली बजारभन्दा अलि अगाडिपट्टि गएर अलिकति अफ रोडिङ रहेछ। चौघडा भन्ने ठाउँमा आइपुग्यो हामी ठ्याक्कै, हेटौँडाको चौघडा भन्ने ठाउँ, वंशगोपाल बहुमुखी क्याम्पस नजिकै। हामी चाहिँ चौघडा बजारमा छौँ साथीहरू अहिले। अब यहाँबाट चाहिँ लेखिएको छ ठ्याक्कै हेटौँडा 5 किलोमिटर, अनि त्यसपछि काठमाडौँ 85। यहाँबाट हामी काठमाडौँ त यता लाग्नुपर्ने होला त, बुद्ध चोक होला सायद यो कुन ठाउँ चौघडा। अङ्कल यता काठमाडौँ जाने बाटो कताबाट? यताबाट भनेपछि यो बाटो चाहिँ कुन बाटो निस्किने बाटो हो? यो बाटो जस्तै अब यहाँ कताबाट जाने यो बाटो चाहिँ कहाँ?
लोकपथ भन्ने बाटो यो हो होइन,
हजुर, योबाट भैँसीबाट
भैँसे होइन।
होइन,
यहाँबाट त यो सातो बाटो पुगिन्छ, ट्याक्क सातो बाटो क्या, सातो बाटो चलाउँछ।
सातो बाटो यहाँबाट है? ए हजुर, अहिले सोझो बाटो भनेको यही हो।
यहाँबाट सर्र जाने, पर गएपछि सिधा तल गएर सोझो बाटो 50 44 ए 84-85 किलोमिटरको बाटो, एकदम सोझो बाटो।
84-50 किलोमिटरमा बाटो ठाउँ ठाउँमा चाहिँ बिग्रियो होला, ठाउँ त के अरे ठिक छ है।
राम्रो बाटो, ठिक छ बाटो।
ए यता चाहिँ हेटौँडा बजारतिर जाने,
यता चाहिँ हेटौँडा बजार
अनि जुन अब हाम्रो यो उता चितवनतिर जाने चाहिँ कताबाट?
चितवन जाँदा यतै जानु, हामी जान्छ कता?
यतै जाने हो? ए हामी चाहिँ काठमाडौँ जाने, त हामी उताबाट सिन्धुलीबाट आएको क्या, नयाँ मान्छे यताबाट हो।
ए काठमाडौँ जाँदा यो एकदम सिधा 84-50 किलोमिटर एकदम सिधा हो बाटो होइन।
ए हजुर, ए ल आजलाई अब आजको भ्लग चाहिँ यहीँ समाप्त हुन्छ साथीहरू। आज हामी चाहिँ यहीँसम्म को भिडियो लिएर आएको छौँ। अब फेरि अब अर्को भिडियोमा भेटौँला। यहाँ चाहिँ ठ्याक्कै यहाँ यसलाई चाहिँ के भन्छ, बुद्ध चोक के चौगडा चोकबाट, चौगडा चोकबाट हामी चाहिँ उता अब काठमाडौँ।
यो चौगडा कान पोखरा यो भइहाल्यो अहिले आएको
हजुर हजुर हजुर, ए कान्ति लोकपथबाट जाने हामी उता होइन,
चौगडाको यो कान्ति लोकपथ
लोकपथबाट। ए भनेपछि यो फर्पिङबाट जाने हो
होइन, फर्किने बाटो उता हो, उता हो
उता हो, अझै छोटो बाटो यो।
यो छोटो।
ए ल,
योबाट चाहिँ यताबाट गइकन हेटौँडाबाट उता लागेर यस्तो जाने हो,
ए ल ल ल ल हजुर, ल धन्यवाद है हजुरलाई भनिदिनु भयो।
सिधा बाटो छ।
हस्
हेटौँडा यता, काठमाडौँ उता, हेटौँडा यता।
ल साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला।